माइती माया लाग्छ कि भिनाजुको माया लाग्छ?
दिदीको माया राखिन्छ।
हो, लाग्छ।
प्रिय भिनाजु, तपाईँको प्रेम साँचो होस् र मेरी दिदीको अनुहार सधैँ उज्यालो होस्।
अनि म हालिदिन्छु।
Oh my God!
ससुराली जाने हो। शुभ यात्रा। बाई बाई, राम्रोसँगले जाने है।
छिटो छिटो आउने।
भइसक्यो। आज चौथो दिन हामीहरूको बिहे भएको, 19 गते बिहे, पछि 22 गते आज म दुल्हन फर्काउन प्यारीलाई लिएर कपन जाँदैछु। हामी सिमरातिर लाग्दैछौँ। सिमराबाट हामीहरू जान्छौँ सिधै काठमाडौँ। यी मेरी नानी अहिलेसम्म काठमाडौँभन्दा धेरै बाहिर कहीँ पनि गएकी छैनन्। काठमाडौँ रामेछाप। त्यही भएर अब मसँग भएपछि मैले घुमाउने ठाउँहरू सबै चिज देखाउँदै देखाउँदै लिएर जानेवाला छु होइन। तराईतिर झन् गएकै छैनन्, सबै तराई घुमाउने हो, गर्मी खुवाउने हो त तराई। वीरगन्जको गर्मी। हामीहरू अहिले ऐतिहासिक ठाउँ चुरियामाईमा छौँ।
भगवान्को कति आस्था छ भन्ने कुरा यहाँबाट हामीले
चुरियामाई मन्दिर यहाँ अगाडि ठ्याक्कै 3 नम्बर पुल छ। यहाँनिरको सेकुवा एकदम मिठो हुन्छ। ओ त्यहाँनिर।
के देखाउनु, उसलाई देखाएर काम नै छैन। उसलाई देखाएर काम छैन।
आया, अब हामीहरू आइपुगेका छौँ अमलेखगञ्ज। यहाँनिर इन्डियाबाट आयात हुने सबै पेट्रोलियम सबभन्दा पहिला यहाँ जम्मा हुन्छ। अनि उताबाट लिएर आएको मात्राहरू यताउति भनेर त्यो चेक भइसकेपछि बल्ल अल ओभर नेपालमा सप्लाई हुन्छ। यो पक्लैया भन्छ यो ठाउँलाई।
अब यहाँदेखि उता, यहाँदेखि उता भने पूर्वतिर हो, यता चाहिँ वीरगन्ज।
यहाँबाट उतातिर चाहिँ महेन्द्र राजमार्ग जनकपुरतिर जाने पूर्व, यतातिर चाहिँ यो फिडर रोड हो। यो फिडर रोड चाहिँ तपाईँको इन्डिया रक्सोल बोर्डरसम्म। फाइनली हामीहरू सिमरा एयरपोर्टमा छौँ। फ्लाइट हाम्रो 1 घन्टा डिले भइसक्यो। एज युजुअल हाम्रो नेपालको फ्लाइट टाइमिङ। केही समयपछि हामीहरू उसको माइती जानेवाला छौँ। माइती
कपाउन सर।
माइती जाने बेहुलीको एक्साइटमेन्ट खोइ छैन।
Wait.
मान्छे साँच्चैमा उडेर होइन, हिँडेर होइन, उडेरै जाने भए माइती त उडेरै जाने साँच्चै। अनि फर्स्ट फ्लाइट एक्सपिरियन्स मेरो बुढीको। Let's see how it goes. कस्तो लाग्यो रे बुढे, कस्तो लाग्यो रे प्लेन देखेर?
डर लाग्यो।
डर लाग्यो my lord हो।
डर लाग्यो कस्तो आएपछि।
How excited are you? Huh? बुढे?
जस्तो धुमपान, विधेतर धुम्रपान र मद्यपान सेवन नगर्नुहुन, मोबाइल फोन तथा फोटोग्राफी भिडियोग्राफी नगर्नुहुन, सङ्कट अन्यथा नागरिक उड्डयनको प्रचलित कानुन बमोजिम सजाय हुने जानकारी गराउँदछौँ।
तर हामी मान्दैनौँ। We are rebels.
धन्यवाद। Good evening, dear valued passengers.
Yeah. बुढे काठमाडौँ कस्तो देख्छ भन त? झिलिमिली हुँदाखेरि। ओए ल्यान्डिङ, ससुराली जाने हो, मासु भात खाने हो। कस्तो रह्यो त एक्सपिरियन्स, पहिलो एक्सपिरियन्स?
दामी भयो, अलिअलि डर लाग्यो, रमाइलो भयो।
कान पनि दुख्यो, रमाइलो लाग्यो।
अलिअलि।
Hello guys, welcome back to channel.
Yay!
Aludam on process.
Aludam? Yes.
New belly, mother here, Bauju here.
Yes. Yes. ल भन्नु।
Hello guys.
अनि पारू हिजो अस्ति कहाँ गएको थियो?
हामी पालु त भिनाजुको घर गएको थियो।
कहाँ हो भिनाजु घर चाहिँ?
ऊ पर थियो।
पर थियो? अनि पारु फेरि कहिले आएको?
हिजो।
कसरी आएको?
एरोप्लेन चढेर आएको।
कपाल के गर्नु भएको त्यस्तो नगर्नु न, आँखा घोच्छ। अनि पारुको माया कति लाग्छ?
धेरै।
पारुको माया लाग्छ कि भिनाजुको माया लाग्छ?
दुईटाको माया लागिन्छ।
हो, लागिन्छ।
लागिन्छ।
कस्तो
गमनमा फुस तिम्रो हुनेन, ईश्वर आउने बेलामा दुनु हुनेन।
यो चाहिँ बेलुका मामाहरू आउनुभयो पूजा लगाएको दिन, अनि मामा माइजूहरूसँगको सानो रमाइलो।
भयो अब लु, अब झन् जानु। अब पैसा यहाँ छ, दिएर दिनु।
भन।
टपिक दिदी, आज तिमी दुलही बनेर नयाँ घरतर्फ गइरहेकी छौ। आँसु लुकाउँदै तर सपना देख्दै सिँगारिएकी छौ। हाँसोमा लाज, आँखामा सपना सजाएकी छौ। सपनाको त्यो संसारतर्फ हिँडिरहेकी छौ। घरको कुनामा तिमीले छोडेर गएका मायाका झलकहरू हावा जस्तै लाग्नेछ। तिमी नहुँदा सुनो सुनो लाग्नेछ। दिदी, तिमी हिँड्दैछौ नयाँ जीवनमा फुलहरूसँगै। हाम्रो माया, हाम्रा आशीर्वादहरू तिमीसँगै छन् सधैँ। भोलिका दिनहरू उज्याला हुन् तिम्रो मुहार जस्तै। तिमी जहाँ जाऊ त्यो घर पनि घर बन्न सकोस् तिम्रो हाँसोसँगै। दिदी, आज तिमी नयाँ घर जाँदैछौ, तर हाम्रो मनको कुनामा तिमी सधैँ रहनेछौ। कहिल्यै थाक्यौ भने सम्झ हाम्रो काँध अझै खाली छ। तिमी हाम्रो जीवनको एउटा अधुरो कविता हौ, जसलाई तिमी आज अर्कै अध्यायमा लेख्न गइरहेकी छौ। अनि मम्मी साइडमा हुनुहुन्थ्यो नि त, अनि त्यहाँ हेर त आज आमाको नजर तिमी माथि टोलाइरहेछ। आमा भन्नुहुन्छ, सानैदेखि म सम्झन्छु ऊ कति संवेदनशील थिए, अब ऊ कसैको जीवन बन्न गइरहेकी छे, तर जहाँ जाओस् त्यो घर आँगनमा हाम्रो माया सँगै लिएर जाओस्। आज बाबाको मन पनि चुपचाप छ, तर भित्र धेरै कुरा छन्। बाबा भन्नुहुन्छ, जुन हात समाएर सानोमा हिँडाएको थिएँ, आज ऊ अर्कै हात समाउँदै नयाँ संसारमा जाँदैछ, तर जति टाढा भए पनि उसको हरेक पाइलामा आशीर्वाद बनौ म र उसकी आमा। ल अब दाजुको मनको कुरा नि सुनौ। त्यो चप्पल छाडेर हिँड्न नसक्ने बहिनी आज कसैको हात समाई मुस्कुराउँदै पर कतै जाँदैछ। तिमी रिसाउँथ्यौ, गुनासो गर्थ्यौ, तर दाजुको लागि तिमी सधैँ नाजुक फुल थियौ। आज तिमी सिउँदोमा सिन्दुर लगाएर उभिएकी छौ र म छेउमै उभिएर ती सबै पलहरू सम्झिरहेको छु। साँचो भन्नुपर्दा मन त भरिएर आएको छ, तर आँखामा आँसु होइन, आशीर्वादको बादल छ। किनभने आज म दुखी होइन, आज म तिमीमाथि गर्व गरिरहेको छु। जिन्दगीको हरेक मोडमा तिमीले मलाई सम्झनु, किनभने दाई मात्र होइन, म सधैँ तिमीलाई बुवा जस्तै माया गर्छु। र अन्त्यमा भिनाजु, तपाईँमा हामीले देखेका छौँ सहारा, हामीले सुम्प्यौँ हजुरलाई हाम्रो घरको तारा। तपाईँहरू हाँस्दै अघि बढ्नु जीवनको रथमा, नआओस् दुःखका बादल कहिले साथमा। प्रिय भिनाजु, तपाईँको प्रेम साँचो होस् र मेरी दिदीको अनुहार सधैँ उज्यालो होस्। धन्यवाद।
ताली।
म्याडमजी, अल गुड? यता आउँदाखेरि त पुरै उफ्री उफ्री आएको थियो त।
Safety and security instructions such as not to smoke, including e-cigarette and consuming alcohol.
माइतीबाट घर जाँदाखेरि कस्तो लाग्दैछ? ब्लगर केटी होइन।
प्लेन उड्दै उड्दैन यार।
Successful person, successful person.
जाममा पर्यो एयरपोर्ट।
कस्तो फिल हुँदैछ त ल भन त म्याडम चाहिँ? तुरुक्क दुई
भारी भएको छ।
फाइनली सिमरामा ल्यान्ड भइसक्यौँ हामीहरू, माइती घरबाट आइसक्यौँ। अब अल the way to Hetauda है। कस्तो फिल हुँदैछ त? टेम्परेचर कस्तो छ सिमराको टेम्परेचर? ठिक छ? ल ठिक छ त्यसो भए।
म्याडमजीलाई सन्चो नभएर अम्लेखगञ्जबाट यसरी नरिवल पानी लियौँ र 3 नम्बर पुलबाट हामीले सेकुवा लिएर घरतिर लाग्यौँ। हाम्रो भ्लग यहीँ हेर्नुहुन्छ।